Unit 7 humour, why do we laugh inappropriately? हामी किन नराम्रो तरिकाले, हामी किन असभ्य तरिकाले हाँस्छौँ भन्ने प्रश्न रहेको छ। हँसाइका विभिन्न प्रकारहरूलाई व्याख्या गर्दै कस्तो प्रकारको हाँसो कस्तो बेलामा प्रयोग गरिन्छ, हामी किन सभ्य तरिकाले हाँसिँदैन, हामी किन नराम्रो तरिकाले हाँस्छौँ, यी सबै कुरालाई चाहिँ यो पाठमा डिस्कस गरिएको छ। अब यो पाठलाई तपाईँले पढ्नुभयो भने चाहिँ लाफ्टरका विभिन्न प्रकारहरू र हामी कस्तो बेलामा कस्तो तरिकाले हाँस्छौँ, हाम्रा हाँसाइको प्रकार, हाँसोको मेन मोटिभ के हुन्छ, यस्तो विभिन्न कुराहरूलाई चाहिँ एकदमै राम्रोसँग यस पाठमा एनालाइज गरिएको छ। एकपल्ट यस पाठलाई पढ्नुहोला, किनभने यो पाठमा एकदमै गाह्रो खालको ल्याङ्ग्वेज युज गरिएको छैन। तपाईँले सेल्फ स्टडी गरेर पनि यो पाठलाई बुझ्न सक्नुहुनेछ। त्यसै पनि क्वेसन आन्सर गर्दाखेरि र एक्सर्साइजको क्वेसन आन्सरहरू सल्भ गर्ने क्रममा हामीले धेरै कुरा यस पाठबाट बुझिसकेको हुनेछौँ। सबैभन्दा पहिला the following words are synonyms and antonyms of the verb laugh. Group them into synonyms and antonyms. अब यहाँ दिएका वर्ड्सहरूको ग्रुपमा चाहिँ कुन कुन चाहिँ अब लभ वर्डको सिनोनियम्स हुन् र कुन कुन चाहिँ लभ वर्डको निमित्त एन्टोनियम हुन् भन्ने कुरालाई टेबुलेटेड गर्न भनेको छ, टेबलमा छुट्याउन भनेको छ। सबैभन्दा पहिला लभको सिनोनियम्सहरू भनेको चकल हुन्छ, चटल हुन्छ, गिगल हुन्छ, स्निकर हुन्छ, smile, grin, smirk, crackle, sniggle, whoop। यो सबै भनेको चाहिँ हाँस्नु, मुस्कुराउनु हैन, किस्सा दाँत देखाउनु, यस्तै यस्तै खालको जुन खुसीका कुराहरू छन्, हाँस्ने कुराहरू छन्, यसकोसँग मिनिङ दिने वर्डहरू हुन्। त्यसै गरी एन्टोनियम भनेको उल्टो अर्थ दिने, क्राई हैन, रुनु हैन, दुःख पोख्नु, वेदना हैन, रोदन, आँसु, यी सबै कुराहरू भनेको चाहिँ यो लाफ्टरको अथवा जुन हाँसोको छ हैन, मुस्कानको छ, मुस्कानको एन्टोनियम अन्तर्गत पर्दछन्। जस्तै क्राई भयो, ग्रिमेस भयो, scowl, frown, pout, groan, moan, sob, यो सबै भनेको लाफ्टरको एन्टोनियम भयो। Match the following emotion with their definition भनेर भनेको छ। फियर भनेको डर भयो हैन, an unpleasant emotion caused by the threat or danger or pain or harm. Anger भनेको रिस भयो। सरप्राइज भनेको अनएक्सपेक्टेड इभेन्ट, फ्याक्ट भनेको सरप्राइज भनेको विस्मय भयो। विस्मय भनेको चाहिँ आकस्मिक रूपमा कुनै नसोचेको कुरा हुने भनेको चाहिँ सरप्राइज भयो। डिस्कस्ट भनेको चाहिँ झ्याउ लाग्ने खालको, a feeling of stroke, disapproval roused by something unpleasant. Sadness भनेको दुःख, ह्याप्पिनेस भनेको खुसी, रिलिफ भनेको चाहिँ कुनै कुराबाट पाइएको उन्मुक्ति। त्यहाँ पछाडि ट्रियम्फ भनेको जित, कन्टेन्टमेन्ट भनेको चाहिँ सन्तुष्टि। यी कुराहरूलाई चाहिँ यहाँ त्यहीको वर्डहरूसँग जोडा मिलाइएको छ। Author writes, the contagious nature of laughter means the waves of mirth can catch on more easily when there are more people. Find out the situation in which the following types of laughter are found. अब कन्टागियस लाफ्टर भनेको कस्तो हो त भन्दाखेरि चाहिँ यहाँ मध्ये व्याख्या गरिएका विभिन्न खालका यस्तो खालको जुन लाफ्टरहरू छ त्यो लाफ्टरहरूलाई चाहिँ प्रयोग गरिन्छ, विभिन्न खालको सिचुएसनमा प्रयोग गरिन्छ। अब एटिक्विटी लाफ्टर छ सबैभन्दा पहिला। एटिक्विटी लाफ्टर भनेको सांस्कारिक हाँसो हो, एकदमै सभ्यपूर्ण हाँसो हो। जस्तै कुनै कुरामा चाहिँ कसैसँग सन्तुष्टि व्यक्त गर्नको निमित्त होइन, एकदमै त्यो छाडा तरिकाले होइन, पुरै त्यो राक्षसै हाँसे जस्तो हाँसेको होइन, एकदम यसरी कसैसँग गफ गर्ने बेलामा उसँग सहमति जनाउनको निमित्त, ठुलै मान्छेसँग पनि सहमति जनाउनको निमित्त हाँस्ने जुन एउटा सभ्य किसिमको हाँसो हुन्छ त्यसलाई भनिन्छ etiquette laughter. Laughing or smiling with good manners. Laughing or smiling with good manners even if the topic isn't amusing, which is a sign of respect for others regardless of their age or status or position. यो भनेको एटिक्विट लाफ्टर हो। स्नटिङ लाफ्टर भनेको चाहिँ नाकबाट सास फाल्दै हाँस्ने काम हो। स्ट्रेस रिलिभिङ लाफ्टर भनेको पुरै आफ्नो दिल खोलेर, हृदय खोलेर हाँस्नेलाई चाहिँ स्ट्रेस रिलिभिङ लाफ्टर भन्छ। साइलेन्ट लाफ्टर भनेको चाहिँ एकदम खुसु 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 हाँस्ने, यो सबभन्दा खतरनाक हो। यो कक्षामा यो साइलेन्ट लाफ्टर भयो भने यस्तो झाउ हुन्छ है, खुसु खुसु हाँस्छन् नि, त्यस्तो भयो भने चाहिँ को हाँसेको हाँस थाहै पनि हुँदैन, एकदमै पुरा अनकन्ट्रोलेबल लभ्स भनेको पुरै रोक्नै नसकिन हाँस्छन्, भित्रभित्र लुकी लुकी हाँस्छन् भने त्यसलाई भनिन्छ साइलेन्ट लाफ्टर। नर्भस लाफ्टर भनेको चाहिँ चिन्ता हुँदाहुँदै पनि हाँस्ने किसिमको जुन अर्कै किसिमको हाँसो हुन्छ नि त्यसलाई भनिन्छ नर्भस लाफ्टर। अनि क्रुअल लाफ्टर भनेको चाहिँ एकदमै राक्षस जस्तो हाँसेको, रावण जस्तो हाँसेको हुन्छ नि त्यसलाई भनिन्छ क्रुअल लाफ्टर। अब त्यहाँ पछाडि यहाँ वर्डहरू छन्, वर्डहरूलाई प्रोनाउन्स गर्नु पऱ्यो। प्रोनाउन्स गर्दाखेरि कतिवटा सिलेबलमा यो प्रोनाउन्स हुन्छ भन्ने कुरालाई यहाँ पोइन्ट आउट गर्नु पऱ्यो है। अब यो काममा चाहिँ कस्तो हो भने जस्तै चार्ज भन्दाखेरि चाहिँ चार्ज, चार्ज भन्दाखेरि चाहिँ यहाँ दुईवटा रोकावट हुने भयो, त्यही भएर यसमा टु सिलेबल्स हुने भयो। ड्युटी भनेको ड्युटी, त्यही भएर यो दुईवटा सिलेबलको छ। लाफ्टर भनेको लफ्टर, यो पनि दुईवटा सिलेबल हुने भयो। कमिसनमा कमिसन भने पछाडि यसमा थ्री सिलेबल्स भयो। अन्डरटेकिङ भनेको अन्डरटेकिङ, त्यही भएर फोर सिलेबल्स हुने भयो। रेस्पोन्सिबिलिटी भनेको रेस्पोन्सिबिलिटी, त्यही भएर सिक्स सिलेबल्स हुने भयो। हिल्यारिटी भनेको हिल्यारिटी भने पछाडि 4 सिलेबल हुने भयो। अनि पर्सिस्टेन्ट भनेको चाहिँ यो 3 सिलेबल्स भयो। इन्फेक्सियस भनेको इन्फेक्सियस, इन्फेक्सस भनेको चाहिँ यो 3 सिलेबल्स हुने भयो। एफेमरल भनेको इफेमेरल भनेको चाहिँ इफेमएरल भयो, त्यही भएर यो चाहिँ 4 सिलेबलको भयो। अब कम्प्रिहेन्सनमा complete the following sentences with words phrases from the text. According to the Sophie Cott, laughing is one of the most important and misunderstood behaviours. B नम्बरको laughter is one of our richest vocal tics. C नम्बरको फेसियल एक्सप्रेसन्स, डी नम्बरको do with humour, E नम्बरमा stay together for longer, F नम्बरमा to express the feelings and meet social expectations, G नम्बरमा due to the contagious nature of laughter. अब बी नम्बरमा क्वेसन छ, why do people giggle at someone pains or suffering? कसैलाई दुःख पर्दाखेरि चाहिँ मान्छे किन हाँस्छन्? अब यो चाहिँ एकदमै साइकोलोजिकल रिजन छ यसको। People giggle at someone else agony or suffering because their brains are activated by the sensation of such news, but they may later come to realize that they are actually sympathizing them with them, doing their best to alleviate their suffering. के हुन्छ त भन्दाखेरि चाहिँ दिमागलाई कुनै पनि कुराले स्टिमुलेट गर्ने भनेको त्यो एउटा अनएक्सपेक्टेड ह्यापनिङले हो। जस्तै कसैलाई एक्कासी दुःख पऱ्यो भने चाहिँ त्यो एक्कासी आउने जुन न्युज छ नि त्यो न्युजले चाहिँ ब्रेनलाई एक्कासी एक्टिभेट गरिदिन्छ, दिमागमा एक प्रकारको काउकुती लाग्छ, त्यसले एक प्रकारको स्टिमुलेसन गर्छ। त्यस पछाडि चाहिँ मान्छेहरू हाँस्छ, मुस्कुराउँछ एकैछिनको लागि, तर फेरि उति बेलै चाहिँ त्यो मान्छेले त्यसलाई हेल्प गर्न, त्यसलाई सिम्पेथाइज गर्न पनि थालिहाल्छ। यो चाहिँ मात्र एउटा जुन टेम्पोररी स्टिमुलेसन हुन्छ ब्रेनको, त्यसै कारणले गर्दा मान्छे हाँस्ने हो। अब what did Scott's study in Namibia come up with? अब स्कटले नामिबियामा के कुरा पढेर आएका थिए, के कुरा पढेर आए भन्दाखेरि चाहिँ Scott's study in Namibia has found that laughter is one of the most expressive voice qualities. सबैभन्दा बढी व्यक्त गर्न सक्ने भनेको, सबैभन्दा बढी अभिव्यक्त गर्न सकिने एउटा भोइस क्वालिटी भनेको नै लाफ्टर हो भन्ने कुरा चाहिँ स्कटले नामिबियामा पढेर थाहा पाइन् भनेर भन्नु पर्यो। How is laughter social bonding? Laughter कसरी सोसियल बन्डिङ हो भन्दाखेरि चाहिँ हामी कति बेला हाँसिन्छ, जति बेला हामीलाई कुरा चित्त बुझ्छ। यसको अर्थ चाहिँ हामीले कुनै पनि कुरामा सहमति जनाउनको लागि हाँसिँदो रहेछ। Laughter is a social bonding because a social connection is formed when people laugh together, which was they enjoy and agree with one another as well as they are the part of the same social group. यसले चाहिँ सोसियल बन्डिङलाई त्यही भएर स्ट्रेन्थन गर्छ। According to the author, what roles does laughter play in the husband wife relationship? According to the author, their relationship is more likely to last long time if they can laugh together after stressful experience. अब मान्छेहरू यदि जुन श्रीमान श्रीमतीहरू हुन्छन् उनीहरू यदि हाँस्ने बानी गर्दछन् भने चाहिँ उनीहरूको सम्बन्ध राम्रो हुन्छ। हाँस्नु भनेको चाहिँ आफ्नो पीर दुःख मर्कालाई भुलेर चाहिँ हाँस्ने काम गर्ने हो होइन। त्यसैले चाहिँ उनीहरूलाई चाहिँ एउटा राम्रो खालको रिलेसनसिप जिउन सहयोग गर्छ। How does laughter work as a painkiller? Laughter works as a painkiller because endorphins are released as a result of laughter, which makes people feel better when they are in pain. What did the study find about the relation between the laughter and the brain? Brain र laughter बीच के कस्तो सम्बन्ध छ भनेको छ। The study finds the brain operates as a mirror region and is allowed by laughter, which has a close connection to each type of laughter. हाम्रो दिमाग चाहिँ यो जुन मिरर जसरी काम गर्छ, हाम्रो दिमागले चाहिँ यो लाफ्टरबाट नै, हाम्रो लाफ्टरबाट नै स्टिमुलेट हुन्छ, लाफ्टरबाट नै एक्टिभेट हुन्छ, लाफ्टरबाट नै यो दिमागलाई चाहिँ एउटा एक प्रकारको स्टिमुलेसन पुग्छ। त्यसैले चाहिँ लाफ्टर र ब्रेन बिच एकदमै क्लोज कनेक्सन छ भन्न सकियो। What are two emotions that the author associate with infants and adults? Infants crying is the primary means of communication, whereas an adult's crying is more significant because it is associated with the uncontrollable and unnatural emotions. अब इन्फ्यान्ट्सको क्राइङ, उनले जुन छुट्याएको कुरा भनेको दुईवटा इमोसन भनेको जुन रोदन छ त्यो रोदन हो, रुने कुरा हो। अब साना बच्चाहरू रुन्छन् किनभने उनीहरूले चाहिँ उनीहरूको मेन कम्युनिकेसनको मिन भनेको नै उनीहरूको त्यो रुने कुरा हो, त्यही भएर उनीहरू रुन्छन्। त्यसै गरी जुन एडल्ट्सहरू रुने गर्दछन्, एडल्टहरूको जुन इमोसन हुन्छ त्यो इमोसन भनेको बढी महत्त्वपूर्ण हुन्छ, किनभने उनी बच्चा जस्तै रुने कुरा त हुँदैन, बच्चा जस्तै सानो अथवा एकदमै आफ्नो कम्युनिकेसनको ना लागि मात्रै रुने कुरा त हुँदैन। उनीहरूलाई चोट परेको हुन्छ गहिरो, उनीहरूलाई पिरमर्का परेको हुन्छ, त्यसैले उनीहरूको जुन रुने कुरा छ, जुन एडल्टको रोदन छ त्यो रोदन भनेको बढी महत्त्वपूर्ण हुन्छ। How does a stand-up comedian take the audience laughter? A stand-up comedian views the laughter of the audience as an opportunity for communication and interaction. अब त्यहाँपछि so the relation between laughter and crowd. The crowd and laughter are related to the activities or dialogue taking place as the laughter of the crowd represents a wave of amusement in them and they are enthusiastic and supportive of what is going on. What does the author mean when he says is there is always meaning to it? When the author says there is always a meaning to it, she is implying that laughter has a variety of meanings depending on the context in which it is used.
अब there is always meaning to it भनेको चाहिँ त्यति बेला सबै कुराको अर्थ हुन्छ भनेको चाहिँ हरेक खालको हाँसो जुनसुकै परिस्थितिमा हाँसे पनि त्यसको पछाडि एउटा रिजन हुन्छ, त्यसको पछाडि एउटा लजिक हुन्छ, मिनिङ हुन्छ भनेर भनेको। क्रिटिकल थिङ्किङ छ। अब यहाँ चाहिँ do you agree that the couples who love together stay together? Is it important for married couples to have the same sense of humor? Why? Yes, I agree that the couples who love together. मैले भर्खर भनेको यस चाहिँ त्यो एउटा मुभीमा भन्ने खालको सार्कास्टिक यस जस्तै भयो है। Yes, I agree that the couples who love together stay together. Also, it is important for married couples to have the same sense of humor. Couples who enjoy each other's company are more likely to remain together. Laughing together signifies the supporting each other's opinions and maintaining a connection or link, which is important for married couples. They are more likely to remain together longer, and laughing together encourages them to share more personal information, allowing them to establish a stronger bond. In addition to this, laughing helps them to cope with stress, it strengthens their friendship in their partnership. It's a good idea to back each other's up. Because of this, they are more likely to remain together for the long term. It provides them a window into their own personal data. त्यसैले चाहिँ हाँस्नु राम्रो हो, सम्बन्धलाई बचाउनुको लागि हाँस्नु राम्रो हो। Some people believe that sometimes crying is good for health. Do you believe it? Give your reasons. रुनु पनि कहिले कहिले राम्रो हो भन्ने कुरा कसरी मान्छेले भन्ने गर्छन्, के राम्रो हो? रुँदाखेरि चाहिँ हाम्रो शरीरभित्र भएका विकारहरू, नेगेटिभ ऊर्जाहरू चाहिँ बाहिर निस्कन्छन् भन्ने विश्वास गरिन्छ। त्यसैले रुनु पनि एक हिसाबले राम्रो हो। अब रुँदाखेरि चाहिँ हाम्रो स्ट्रेस कम हुन्छ भयो जस्तो हामीलाई फिल हुन्छ होइन, आफ्नो दुःख कम भयो जस्तो हामीलाई फिल हुन्छ, त्यसैले रुनु पनि राम्रो हो भनेर भन्नु पऱ्यो। अब राइटिङमा write a paragraph narrating an event from your life when you were involved with contagious laughter. अब कन्टागियस ल्याफ्टर भनेको एउटा हाँस्छ, त्यस पछाडि अर्को हाँस्छ, अनि हाँस्दा हाँस्दै सबै हाँस्छन्, त्यस्तो खालको हाँसोलाई चाहिँ कन्टागियस ल्याफ्टर भनेर भनिन्छ। यस्तो कन्टागियस ल्याफ्टर भएको चाहिँ तपाईँको कुनै जिन्दगीको एउटा इभेन्ट घटना लेख्नु भनेको छ। अब त्यो घटनाहरू तपाईँले आफै पनि लेख्न सक्नुहुने भयो, यहाँबाट पनि लेख्न सक्नुहुने भयो। अब बी नम्बरमा write description of your favourite comedian explaining his or personality, acting performance and uniqueness. मैले यहाँ केदार घिमिरे माग्ने बुढाको चाहिँ यहाँ लेखिदिएको छु, तपाईँहरूले पनि आफ्नो एउटा फेभरेट कमेडियनको लेख्न सक्नुहुन्छ। अब हामीहरू जाउँ ग्रामर सेक्सनमा। Put the frequency adverb in the appropriate place and rewrite the following sentences. I forgot to do my homework. I sometimes forgot to do my homework. My father has touched an alcoholic drink in his life. My father has never touched an alcoholic drink in his life. My father goes for a walk on Saturdays. My father often goes for a walk on Saturdays. अब यो चाहिँ तपाईँहरूले यो टाइम एडभर्बलाई चाहिँ ठिक ठाउँमा राखेर यो सेन्टेन्सहरूलाई मिलाउनु पर्यो। यो चाहिँ खासै गाह्रो कम भएन। यस पछाडिको भिडियोमा हामीहरूले unit 8 human culture land of प्लेन्टीको एक्सर्साइजहरू गर्नेछौँ। तपाईँहरूले यो भिडियो हेरिदिनु भएको धेरै धेरै धन्यवाद। मैले यो सब गरेको मात्र तपाईँहरूको लागि हो। तपाईँहरूले नोट्सहरू राम्रोसँग समयमा गर्न सक्नुहोस्, तपाईँहरूले राम्रोसँग मेटेरियल्सहरू पाउनुहोस् भनेर हो। खासै त्यस्तो केही पनि अरू कुनै कुरा कारण नै छैन, त्यही पनि है धेरै समय लाग्छ है, रातभरि बसेर बनाउनुपर्छ। त्यही भएर एउटा लाइक चाहिँ गरिदिनु होला, एउटा कमेन्ट पनि गर्न सक्नुहुन्छ, साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ र इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। विशेष गरी चाहिँ मलाई सपोर्ट गर्नको लागि सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you very much for watching this video. See you in the next one.